150 सीसीको सेगमेन्टमा एकदमै स्मुथ रिफाइन इन्जिन हेर्दै हुन्छ भने, जसले कि माइलेज पनि सेगमेन्टमा बेस्ट माइलेज दिने खालको बाइक हेर्दै हुन्छ भने यो भिडियो पुरै हेर्नुहोस्। आज म यामाहाको FZS V3 को डिटेल्समा रिभ्यू लिएर आएको छु, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइक नेपालमा 150 सीसीको सेगमेन्टमा एकदमै धेरै बिक्री हुन्छ र अहिले पनि राम्रो बिक्री भइरहेछ र बिक्री हुने कारण पनि छ। यसमा जुन इन्जिन पाउनुहुन्छ यो चाहिँ 150 सीसीको सेगमेन्टमा नेपालमा जति पनि बाइक पाइरहेछ त्यो सबै बाइक मध्ये बेस्ट स्मुथ रिफाइन इन्जिन यसमा पाउनुहुन्छ र इन्जिन राम्रो भएकोले गर्दाखेरि 150 सीसीको सेगमेन्टमा सबभन्दा बढी माइलेज पनि यस बाइकमै पाउनुहुन्छ। सो त्यसैले यसको बिक्री चाहिँ अहिले पनि कम भएको छैन, बिक्री एकदमै राम्रो छ र यो बाइक नेपालको मोस्ट पपुलर बाइक हो 150 सीसीको सेगमेन्टमा। इन्जिन मात्र होइन, यसो 150 सीसीको सेगमेन्ट हेर्नु पर्यो भने यसमा चाहिँ अरू पनि फर्स्ट इन सेगमेन्ट फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि यसको फ्रन्टमा 41 mm को मोटो खाली टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि प्राय 150 सीसीको बाइकमा यति मोटो सस्पेन्सन पाउनुहुन्न। र यसमा चाहिँ 140 mm को एकदमै धेरै वाइड टायर पाउनुहुन्छ, जुन कि यो पनि 150 सीसीको बाइकमा पाउनुहुन्न। र यो चाहिँ नर्मल टायर होइन, यो चाहिँ रेडियल टायर हो, जुन कि हजुरलाई थाहा नै छ। नर्मल टायर भन्दा रेडियल टायर चाहिँ एकदमै धेरै एक्सपेन्सिभ हुन्छ र यसमा चाहिँ पाउनुहुन्छ। यसमा सिंगल च्यानल ABS पनि पाउनुहुन्छ र अरू पनि युनिक फिचर्सहरू पाउनुहुन्छ। सो 2025 मा यामाहाको FZS V3 लिँदै हुन्छ भने यस बाइकमा 2025 मा के के फिचर्सहरू पाउनुहुन्छ, यसमा कतिवटा भेरिएन्टहरू पाउनुहुन्छ र सबै भेरिएन्टको प्राइसहरू कस्तो रहेको छ, आज म यो बाइकको डिटेल्समा जानकारी दिनेछु। भिडियो पुरै हेर्नुहोस् र भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मन पर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समै सबैभन्दा फास्ट ल्याउने ट्राई गर्छु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नु। र अब यसको इन्जिनबाटै स्टार्ट गरौँ। यसमा चाहिँ 150 सीसीको सेगमेन्टमा सबभन्दा बेस्ट इन्जिन पाउनुहुन्छ। यसमा एकदमै स्मुथ र रिफाइन इन्जिन पाउनुहुन्छ र 150 सीसीको सेगमेन्टमा सबभन्दा बढी बिक्री हुन्छ बजाजको पल्सर 150 सीसी। र त्यो बाइकको इन्जिनसँग यसलाई कम्पेयर गर्नु पर्यो भने चाहिँ त्योभन्दा बेटर इन्जिन यसमा पाउनुहुन्छ। पावर फिगर पल्सर जतिको नभए तापनि जुन स्मुथनेस छ, जुन रिफाइनमेन्ट छ र जुन माइलेज छ त्यो चाहिँ पल्सरको 150 सीसी भन्दा बेटर पाउनुहुन्छ यसमा। त्यसैले यो बाइक पल्सर भन्दा महँगो भए तापनि यो बाइक चाहिँ अहिले पनि नेपालमा एकदमै राम्रो सेल हुन्छ। र पल्सर बिक्री हुने कारण के छ भने त्यो चाहिँ 150 सीसीको सेगमेन्टमा सबभन्दा सस्तो रहेको छ, जसले गर्दाखेरि त्यो चाहिँ धेरै बिक्री हुन्छ। बट सेकेन्डमा चाहिँ यो आउँछ र यो धेरै बिक्री हुने कारण के छ भने यसमा चाहिँ एकदमै धेरै स्मुथनेस र एकदमै धेरै रिफाइन इन्जिन पाउनुहुन्छ, यसमा भाइब्रेसनहरू पाउनुहुन्न र प्लस माइलेज पनि 150 सीसीको सेगमेन्टमा सबभन्दा बढी पाउनुहुन्छ। त्यसैले 150 सीसीको सेगमेन्टमा सेकेन्ड बेस्ट सेलर बाइक रहेको छ यो, महँगो भए तापनि। र अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ किक स्टार्ट पाउनुहुन्न, यसमा सेल्फ स्टार्ट मात्र पाउनुहुन्छ र यसमा चाहिँ एक्ज्याक्ट 149 सीसीको इन्जिन पाउनुहुन्छ। Single cylinder 4 stroke 2 valve BS6 fuel inject engine पाउनुहुन्छ, जुन कि इन्जिन चाहिँ एकदमै धेरै अपडेटेड रहेको छ, इन्जिनमा चाहिँ केही पनि कमी छैन र यो चाहिँ एयर कुलिङ सिस्टमसँगै आउँछ। पावर फिगरको कुरो गर्नु पर्दाखेरि यसले चाहिँ 12.4 PS को पावर प्रड्युस गर्छ, के अरे 7250 RPM र 13.3 Nm को टर्क जेनेरेट गर्छ 5500 RPM, जुन कि यसो 125 सीसीको अनुसारले पावर फिगर हेर्नु पर्यो भने चाहिँ यो बाइकको पावर फिगर हल्का कम लाग्छ, बट यसको जुन स्मुथनेस छ, जुन रिफाइनमेन्ट छ र यामाहाले जुन आफ्नो पर्सनल टेक्नोलोजी यसमा युज भएको छ, जसले गर्दाखेरि यसको जुन क्विक रिस्पोन्स छ, एक्सेलेटर लिन बित्तिकै यो एकदमै धेरै फास्ट रिस्पोन्स गर्छ, जसले गर्दाखेरि यो बाइकको जुन पावर कम छ त्यसो चाहिँ फिलै हुन दिँदैन। र दोस्रो यो चाहिँ सेगमेन्टमा लाइट वेट रहेको छ, जुन कि यो चाहिँ 135 केजीको मात्र छ, जसले गर्दाखेरि यसको जुन पावर टु वेट छ त्यो चाहिँ राम्रो पाउनुहुन्छ। जस्तो कि बजाजको पल्सर 150 सीसी छ, त्यसमा चाहिँ योभन्दा बढी पावर फिगर पाउनुहुन्छ, बट त्यो चाहिँ सेगमेन्टमा हल्का हेभी छ, जसले गर्दाखेरि त्यो बाइकभन्दा better power to weight ratio यसमा पाउनुहुन्छ। एक्सेलेटर लिन बित्तिकै यो चाहिँ एकदमै क्विक रिस्पोन्स गर्छ, जुन कि फिल नै हुन दिँदैन, जुन कि यो चाहिँ राम्रो हो। र अब यसको फ्रन्ट प्रोफाइलको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, फ्रन्टबाट हेर्नमा चाहिँ एकदमै हेभी र मस्कुलर फिल दिन्छ, जुन कि हेर्न सक्नुहुन्छ। फ्रन्टमा चाहिँ नम्बर प्लेट लाउने ठाउँ पाउनुहुन्छ, यहाँ चाहिँ यामाहाको लोगो पाउनुहुन्छ, साइडमा चाहिँ इन्डिकेटर पाउनुहुन्छ हेलोजनमा दुईतिरै र यसमा चाहिँ स्प्लिटमा लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। लो बिम हाई बिम दुईटै बेग्ला बेग्लै पाउनुहुन्छ र तल चाहिँ पाइलट ल्याम्प पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ हेलोजनमा युज भएको छ। यसमा चाहिँ म्याट फिनिसिङमा मडगार्ड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ र यसमा चाहिँ ABS को पनि ब्याजिङ पाउनुहुन्छ र यामाहाको पनि लोगो पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ 282 mm को डिस्क युज भएको छ, जुन कि यो यामाहाको R15 र MT-15 V2 मा पनि यही सेम साइजको डिस्क युज भएको छ। र यसको फ्रन्टमा चाहिँ 100/80 सेक्सनको टायर सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ सेगमेन्टमा वाइड रहेको छ। प्राय नर्मली चाहिँ 90/90 सेक्सनको टायर सेटअप पाउनुहुन्छ 150 सीसीको सेगमेन्टमा, बट यसमा चाहिँ वाइड टायर पाउनुहुन्छ। र यसमा जुन एलोय व्हील युज भएको छ हेर्न सक्नुहुन्छ, यो चाहिँ गोल्डनमा पाउनुहुन्छ, जुन कि यो चाहिँ टप एन्ड भेरिएन्ट हो, यो चाहिँ डिलक्स भेरिएन्ट हो, जुन कि यो चाहिँ गोल्डनमा नै पाउनुहुन्छ। बेस्ट भेरिएन्टमा चाहिँ यस्तो गोल्डन के अरे यो एलोय व्हील पाउनुहुन्न, जुन कि यो चाहिँ हेर्नमा राम्रो लागिरहेछ। र यसको फ्रन्टमा मोटो खाले 41 mm को टेलिस्कोप सस्पेन्सन पाउनुहुन्छ, जुन कि यो पनि फर्स्ट इन सेगमेन्ट हो। र अब यसको इन्स्ट्रुमेन्ट क्लस्टरको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ। हुन त सबै भेरिएन्टमा नै सेम डिजाइनकै इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ, बट यसमा चाहिँ एक्स्ट्रा फिचर्स पाउनुहुन्छ। यो चाहिँ डिलक्स भेरिएन्ट भएकोले गर्दाखेरि यो टप एन्ड भेरिएन्ट हो, जसमा कि कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ। ब्लुटुथबाट चाहिँ बाइकलाई कनेक्ट गर्न सक्नुहुन्छ, जुन कि बाइक कुदाइरहेको बेला कसैले पनि फोनहरूमा चाहिँ फोन गर्यो भने या मेसेजहरू गर्यो भने त्यो सबै बाइक कुदाइरहेको बेला यहाँ मिटरमै सो गरिदिन्छ, जुन कि यो फिचर्स काम लाग्ने हो। बट यो इन्स्ट्रुमेन्ट क्लस्टरलाई चाहिँ अहिले पनि अपडेट गर्नुपर्ने हो, किनभने यसमा चाहिँ अरू पनि एक्स्ट्रा युनिक फिचर्सहरू पाउनुहुन्न, जस्तो कि distance to empty, real time mileage, जुन कि यो सबै फिचर्स अहिलेको ट्रेन्डिङ फिचर्स हो। अहिले सबै 125 सीसीको बाइक होस् या 160 सीसीको बाइक होस्, इभन कि 200 सीसीको बाइक होस्, सबैमा नै यो फिचर्सहरू आइरहेछ। बट यसमा चाहिँ पाउनुहुन्न, जुन कि यो चाहिँ डिलक्स भेरिएन्ट हो, यो चाहिँ टप एन्ड भेरिएन्ट हो, तैपनि यसमा चाहिँ यो सबै फिचर्सहरू पाउनुहुन्न। यसमा बेसिक फिचर्स सबै पाउनुहुन्छ, काम लाग्ने फिचर सबै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ सबै इन्डिकेटर, जस्तो कि एबिएस को इन्डिकेटर भइहाल्यो, चेक इन्जिनको इन्डिकेटर भइहाल्यो, साइड इन्डिकेटरको इन्डिकेटर भइहाल्यो, लो बिम हाई बिमको इन्डिकेटर भइहाल्यो, र यसमा स्पिडोमिटर, ओडोमिटर, यो सबै फिचर्सहरू पाउनुहुन्छ। यसमा डिजिटलमा घडी पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। बेसिक फिचर्सहरू सबै पाउनुहुन्छ, बट जुन एक्स्ट्रा कनेक्टिभिटी फिचर्स छ त्यो मात्र पाउनुहुन्छ। र अरू जस्तो कि distance to empty, real time mileage, यो सबै फिचर्सहरू पाउनुहुन्न। गियर इन्डिकेटर पोजिसन पनि सो गर्दैन, जुन कि यो इन्स्ट्रुमेन्ट क्लस्टरलाई चाहिँ अपडेट गर्नुपर्ने हो। यसमा फिचर्सको कमी छ। र अब रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, एक्जस्टको डिजाइन चाहिँ एकदमै स्पोर्टी छ, हेर्नमा राम्रो छ। यसमा चाहिँ डुअल टोनमा मफलर पाउनुहुन्छ, यो चाहिँ प्लास्टिक बिल्ड हो। र यसमा चाहिँ राम्रो क्वालिटीको के अरे फुटरेस्ट पनि पाउनुहुन्छ। र यसमा चाहिँ मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङ अनुसारले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। यसमा चाहिँ राम्रो खाले टायर हगर पनि पाउनुहुन्छ। र टायर सेटअपको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ 140/60 सेक्सनको टायर सेटअप पाउनुहुन्छ। र यो चाहिँ रेडियल टायर हो, जुन कि यो चाहिँ फर्स्ट इन सेगमेन्ट हो, जुन कि अरू कुनै 150 सीसीको बाइकमा यति महँगो टायर सेटअप चाहिँ पाउनुहुन्न। र यसमा चाहिँ 220 mm को डिस्क पाउनुहुन्छ। यसमा चाहिँ एबिएस पाउनुहुन्न, यसको फ्रन्टमा मात्र एबिएस पाउनुहुन्छ। यसको रियरमा चाहिँ सानो रिफ्लेक्टर पाउनुहुन्छ र साइड इन्डिकेटर चाहिँ हेलोजनमै पाउनुहुन्छ। र यो डिलक्स भेरिएन्टमा चाहिँ जुन यसको टेल लाइट छ यो चाहिँ एलइडीमा पाउनुहुन्छ र यो चाहिँ MT-15 version 2 मा पाउने टेल लाइट हो, जुन कि हेर्न सक्नुहुन्छ, यो चाहिँ फरक छ। र यसमा चाहिँ दुईतिरै फोल्डेबल फुटरेस्ट पाउनुहुन्छ। यसमा चाहिँ 5 स्पिडको गियर बक्स पनि पाउनुहुन्छ। यसमा सेन्टर स्ट्यान्ड पनि पाउनुहुन्छ र यसमा चाहिँ साइड स्ट्यान्ड पनि पाउनुहुन्छ। र सबभन्दा इम्पोर्टेन्ट चाहिँ यसको जुन साइड स्ट्यान्ड छ यसमा चाहिँ कट अफ सेन्सर पनि पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र काम लाग्ने फिचर छ। र यसमा सिंगल सिट पाउनुहुन्छ। सिटको हाइट चाहिँ 790 mm को रहेको छ, जुन कि सिटको हाइट चाहिँ राम्रो छ। 5 फिटसम्म हाइट भएको मान्छेले पनि मजाले राइड गर्न सक्छ, खासै त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन। यसमा चाहिँ 165 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि धेरै छैन र थोरै पनि छैन, आइडियल नै छ। यसको वेटको कुरा गर्नु पर्दाखेरि 150 सीसीको सेगमेन्टमा यो चाहिँ लाइट वेटकै क्याटेगोरीमा आउँछ। यसको जुन वेट छ यो चाहिँ 135 केजीको मात्र छ, जुन कि बजाजको पल्सर 150 सँग कम्पेयर गर्नु पर्यो भने एकदमै धेरै हलुको छ यो बाइक, जुन कि हलुको भएकोले गर्दाखेरि माइलेज पनि राम्रो पाउनुहुन्छ र पावर टु वेट रेसियो पनि राम्रो पाउनुहुन्छ। र टप स्पिडको कुरो गर्नु पर्दाखेरि यस बाइकबाट चाहिँ 115 किलोमिटर पर आवरको टप स्पिडसम्म जान सक्नुहुन्छ, जुन कि धेरै पावर फिगर छैन। सो 115 पनि गयो भने राम्रो हो। र अब यो बाइकको प्राइसिङको कुरो गर्नु पर्दाखेरि यसमा चाहिँ मल्टिपल्स भेरिएन्टहरू पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो बाइकको प्राइस चाहिँ 3,81,900 देखि स्टार्ट हुन्छ र 4,12,900 सम्म जान्छ, जुन कि यो हेर्दै हुन्छ यो चाहिँ टप एन्ड मोडल हो। यसको प्राइस चाहिँ नेपालमा 4,12,900 जति पर्छ, जुन कि खासै सबैमा धेरै फरक चाहिँ छैन। जुन स्टार्टिङवाला भेरिएन्ट चाहिँ त्यसमा चाहिँ एबिएस पाउनुहुन्न र त्यसपछिको जुन भेरिएन्ट छ त्यसमा चाहिँ कनेक्टिभिटी फिचर्सहरू पाउनुहुन्न। र यो जुन टप एन्ड मोडल छ यसमा चाहिँ एबिएस पनि पाउनुहुन्छ, कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ। र यसको जुन व्हील छ यो चाहिँ कलरफुल पाउनुहुन्छ, जसले गर्दाखेरि यसको प्राइस लगभग के अरे 4,12,900 जति पर्छ। र योभन्दा एउटा चाहिँ जुन तलको भेरिएन्ट छ जसको प्राइस लगभग 4,07,900 जति मात्र छ, जुन कि त्यसमा चाहिँ के अरे एलोविलको त्यस्तो खासै अप्ठ्यारो के अरे अप्सनहरू चाहिँ पाउनुहुन्न। सो यो सबै फरक छ। अरू इन्जिन चाहिँ सबैमा सेम नै पाउनुहुन्छ। जुन इन्जिन क्यापेसिटी छ, जुन पावर फिगर छ, जुन माइलेज छ, यो सबै सेम नै पाउनुहुन्छ। हल्का कस्मेटिक मात्र चेन्जिङ पाउनुहुन्छ, जसले गर्दाखेरि सबैको प्राइस चाहिँ हल्का डिफरेन्स छ। सो यो बाइक कस्तो लाग्यो र यसमा पाउने फिचर्सहरू कस्तो लाग्यो र यसमा पाउने कलर अप्सनहरू कस्तो लाग्यो, प्लिज तल कमेन्ट गर्नुहोस्। तपाईँको फेभरेट बाइक कुन हो त्यसको पनि नाम तल लेख्न सक्नुहुन्छ। र नेक्स्ट भिडियो चाहिँ म तपाईँकै फेभरेट बाइकको बनाउने छु। सो तपाईँको फेभरेट बाइक कुन छ प्लिज तल कमेन्टमा चाहिँ भन्नुहोस् होला। हस् त आजलाई यति नै। भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ बाइक सम्बन्धी भिडियोहरू मनपर्छ भने मेरो च्यानल नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। कुनै पनि बाइकमा अपडेट आउन बित्तिकै, कुनै पनि नयाँ बाइक लन्च हुन बित्तिकै त्यो बाइकको चाहिँ डिटेल्समा जानकारी लिएर आउनेछु। सो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। भिडियो हेर्नु भएकोमा धन्यवाद। जय नेपाल।